निजी क्षेत्रको अहिले जस उत्साहित भएको छन्, उत्साह देखाएको छ, यो उत्साहलाई दिर्घकालीन रूपमा रुपान्तरण गर्न, आर्थिक वृद्धिमा रुपान्तरण गर्नको लागि के गर्नुपर्छ सर?
राम्रो छ
अब
हो। अब मूल कुरो त के भने उहाँहरूको एजेन्डा नै अहिले भ्रष्टाचारलाई रोक्ने भन्ने भएको छ है। अब आम रूपमा भ्रष्टाचार थियो भन्ने अर्थ चाहिँ दिइँदो रहेछ है, तर त्यो भ्रष्टाचार भने एउटा संस्कृति हो भन्दा रहेछन् कि दैविक कालमा पनि अनि एकदम स्वच्छ अवस्था भएर आएका ठाउँमा पनि कहीँ न कहीँ त्यो रहँदो रहेछ।
ए
1947मा भारत चाहिँ स्वतन्त्र भयो, ब्युरोक्रेसी पुरानो पनि थियो। अनि त्यति बेलाको प्रधानमन्त्रीले भन्थे अरे यो राम्रोसँग चाहिँ सञ्चालन गर्नको निमित्त, विकास निर्माणलाई राम्रोसँग सञ्चालन गर्नको निमित्त ठिकै छ, थोरै तिनो गर, हामी अन्डरमाइन गर्छौँ, तर काम चाहिँ हुनुपर्छ भन्थे अरे। त्यो भने मतलब टोटल्ली एलिमेन्ट हुँदैन भन्ने कुरा देखिँदो रहेछ क्या। अब भ्रष्टाचार पनि कोही कल्चरल होला है, कोही पैसाको किसिमको होला, कसलाई कामले नीतिगतको कुराहरू होलान्, यी सबै छन् नि त। ठिक छ, एकदम सदाचारितापूर्वक लिएर जाने हो भनेदेखि एडमिनिस्ट्रेसनले पनि त्यसलाई सहयोग गर्ने यताउता गर्नलाई चाहिँ खुला दिल लिएर नै अगाडि बढ्न सक्छ, त्यो हुन्छ। अब सबभन्दा ठुलो कुरो त के भने सही नीतिको आवश्यकता पर्ने भयो।